अरूलाई भन्दा नि अब तिनीहरूलाई त अब गाउँको समाजको मतलब छैन होला। अब मलाई त अझसम्म गाउँमा ठाडो शिर गरेर हिँड्नुलाई मलाई नै लाज लाग्छ अहिले यिनीहरूले गर्दाखेरि। अब जाउँ भने म पनि अब भर्खर विदेशबाट आएको, मलाई पनि जाउँ जाउँ मन लाग्यो पोखरा। असन गएको थिइनँ म पोखरा जन्मिकन, अनि ल नि त जाउँ न भनेर गइदिएँ म पनि। मेरो गल्ती त्यहाँ भयो क्या एउटा, म कहिले महसुस गर्छु मेरो गल्ती कहाँनिर भयो होला भनेर। मेरो गल्ती नै यहीँ भयो क्या। तिनीहरूले जाउँ भन्दाखेरि म पोखरा ल जाउँ न त भनेर गइदिएँ, मेरो यहाँ गल्ती भयो। अनि अहिले गाउँलेको समाजको अगाडि पनि शिर उठाएर हिँड्नुलाई आफूलाई लाज लाग्छ अझै पनि गएको मान्छे।
यस्तो नि राजु, अब थाहा भयो नि त किन गइया रहेछ भन्ने कुरो, कस्तो बाध्यतामा परिया रहेछ भन्ने कुरो, ढिलो चाँडो त सत्य त आइहाल्छ होइन। अब अहिले होला 3-4 दिन अगाडिसम्म मान्छेहरूले गाली गरे होला, तर यो भिडियो हेरिसके पछाडि बिस्तारै बिस्तारै यो चाहिँ हायु परिवारको कथा सुनेपछि, पीडा सुनेपछि सायद राजुलाई त्यस्तो गाली गर्ने होइन, यसो हिँड्नै लाज लाग्ने अवस्था हुँदैन, किनकि अहिलेसम्म चाहिँ सत्य कुरा चाहिँ नआएर होइन। र।